पास्ट लाइफ रेग्रेसन थेरापी के हो? पास्ट लाइफ रेग्रेसन थेरापी पूर्वजन्म चिकित्सा विधि भनेर पनि भन्न सकिन्छ। अब यसलाई थेरापीको रूपमा प्रयोग गर्ने चाहिँ डाक्टर ब्रायन वाइसले सुरु गरेका हुन्। तपाईले उहाँको बुकहरू पढ्न सक्नुहुन्छ, मेनी लाइफ्स मेनी मास्टर्स या अरू अन्य बुकहरू पनि छन् जहाँ चाहिँ कोही व्यक्ति एक्सिडेन्टली पास्ट लाइफ एक्सेस हुन्छ र त्यहाँबाट विभिन्न इन्फर्मेसनहरू आउँछ, डाक्टर आफै सरप्राइज हुन्छन्। त्यो बुक एकदम इन्ट्रेस्टिङ छ, तपाईँले पढ्न सक्नुहुन्छ, जहीँ कहीँ पाउँछ। र यो कुरालाई, यो पास्ट लाइफ रेग्रेसन अर्थात् पुर्वजन्म भन्ने विषयलाई धर्मको आधारमा बुझ्ने हो भने सबैभन्दा पहिले हिन्दूहरूले विश्वास गरे, बुद्धिस्टहरूले विश्वास गरे या कतिपय धर्महरूले विश्वास गरेका छन्, धेरैले गरेका छैनन् पनि। तर यो कुनै धर्मसँग जोडिएको कुरा चाहिँ होइन, फेरि कुनै धर्मसँग जोडिएको कुरा होइन। यहाँ के गरिन्छ भन्दाखेरि, जस्तै मैले सिम्पली अब यसको पुरै डिटेल्समा चाहिँ म गइनँ अहिले, यहाँ पोसिबल हुँदैन। मैले सिम्पली यसलाई भन्दाखेरि चाहिँ यो एउटा थेरापीको रूपमा प्रयोग गरिन्छ, पुर्वजन्म चिकित्सा विधि भनेर। अब त्यो थेरापीमा के गरिन्छ, किन गरिन्छ भन्दाखेरि केही समस्याहरू छन् जसको कारण नै थाहा छैन, हैन। जस्तै मेडिकल साइन्समा तपाईले कुनै समस्या लिएर जानुभयो भने साइकोलोजिकल प्रब्लमको कुरा गर्छु, म फिजिकल प्रब्लमको कुरा गरेँ होइन, तपाईको शरीरमा या तपाईको मनमा, तपाईको व्यवहारमा कस्ता लक्षणहरू देखिएका छन् त्यो लक्षणको बेसमा औषधि उपचार गरिन्छ हो। अब अरू जस्तै हिप्नोथेरापीमा, फर इक्जाम्पल हिप्नोथेरापीमा समस्या कहाँबाट आयो त, समस्याको कारण के हो, जबसम्म यसको कारण पहिचान हुँदैन तबसम्म कम्प्लिट क्योरमा जान सकिँदैन भन्ने मान्यता राखिन्छ। र समस्याको समाधानमा जानको लागि कारण खोज्ने क्रममा कारण भेटिएन। केही केसहरू हुन्छन् अराउन्ड 10%, म चाहिँ पर्सनल है, यो चाहिँ मेरो पर्सनल इन्फर्मेसन अनुसार, मेरो पर्सनल डाटा अनुसार चाहिँ 10% जति केसेसहरू कस्ता हुन्छन् भन्दा समस्या छ, कारण नै छैन। 16 वर्षको केटी आउँछ, मैले यो केस स्टडीको कुरा गरेको, मैले हेरेका केसहरूका, मैले यहाँसम्म आउनुभएका केसहरूको 16 वर्षको केटी आउँछ, मलाई मर्न मात्रै मन लाग्छ भन्छ। अब मर्न त त्यतिकै मन लागेन नि, केही उसको लाइफमा रिलेसनसिप इस्यु हुनु पर्यो, विगतमा एकदमै धेरै तनाव भोगेर हुर्क्याउनु पर्यो, घर परिवारमा स्ट्रेस चलिरहेको हुनु पर्यो, कारण केही त चाहियो नि। मर्न मन लाग्नु भनेको त चान्चुने कुरा होइन नि त, त्यो कारण नै छैन उसको लाइफमा। अब त्यो अननोन कारण कहाँ खोज्ने त? मलाई सानैदेखि इक्जाम भनेको डर लाग्छ, कारण नै थाहा छैन उसलाई, केही पनि भएको छैन, कारण नै थाहा छैन। एकजना महिला आउनु भएको थियो धेरै अगाडि, अचम्मको कुरा, संसारमा यदि कसैलाई तपाईँलाई सबभन्दा माया गर्ने मान्छे को हो, तपाईँलाई कसको धेरै माया लाग्छ भन्यो भने आमा भन्ने शब्द सम्भवतः 98% मान्छेको मुखबाट त्यो शब्द आउँछ होला। तर त्यो व्यक्ति यस्तो आउनुभएको थियो जसलाई सबभन्दा हेट गर्ने भनेको उसको आमालाई थियो। संसारमा सबभन्दा उसलाई घृणा लाग्ने भनेको आमा थियो। आमा छेउमा भयो कि उसको त्यो एनर्जी लेभल नै चेन्ज हुने, तपाईँसँग राम्ररी गफ गरिरहेछ, आमा छेउमा आएर बस्यो भने तपाईँसँग झगडा हुन्छ उसको। सो यस्तो व्यवहार त किन भइरहेछ यो, हैन? कसैको छ यहाँनिर पेन छ, 3 महिना हस्पिटल सुतिसक्यो, हस्पिटलमा बस्या बसै छ, केही भएकै छैन, औषधि उपचार त्यत्रो भएको छ, त्यत्रो टेस्ट भएको छ, रिजन नै छैन, सबै रिपोर्ट जति नर्मल छ, नर्मल छ, नर्मल छ। कसैको यहाँ छ माइग्रेन हेडेक भनेपछि एउटा पोइन्टमा दुखिरहेछ, रिजन नै छैन, कारणै छैन, न भित्र कुनै फिजिकल डिफेक्ट छ, न कुनै अरू कारणहरू, न स्ट्रेसहरू भेटिन्छ, केही पनि छैन। सो यस्ता अननोन कारण, समस्या छ, कारण थाहा छैन, अननोन भयो। अननोन कारणहरू कहाँ कहाँबाट आएका हुन सक्छन् भने अननोन कारणका सोर्सहरू तपाईँको चाइल्डहुड मेमोरिज हुनसक्छ, वमदेखि हुनसक्छ, गर्भदेखि, आमाको गर्भदेखि नै समस्या आएको हुनसक्छ। त्यसै गरी अर्को भनेको प्यारानर्मल एनर्जीका इफेक्टहरू हुन सक्छन्, त्यो पनि थाहा हुँदैन, हैन? अब यो विषयमा छुट्टै भिडियो बनाउँला, प्यारानर्मल एनर्जी हुन्छ हुँदैन भन्ने विषयमा, हैन? अर्को भनेको पास्ट लाइफ अननोन समस्या छ, रिजन अननोन छ भने त्यो अननोन रिजन खोज्न जाने क्रममा पुर्वजन्मसम्म एक्सेस गर्ने हो। अब पुर्वजन्मसम्म एक्सेस गर्ने आधार के हो भन्दाखेरि उसलाई एउटा डिप ट्रान्समा लिएर गइन्छ, हिप्नोटिक ट्रान्समा। अघि पनि मैले अघिल्लो भिडियोमा मैले भनेको थिएँ हिप्नोटिक ट्रान्सको कुरा। हिप्नोटिक ट्रान्समा एउटा डेप्थ ट्रान्समा लिएर गएपछि उसको भिजुअल चेक गरिन्छ, उसले दृश्यहरू आइरहेछन् कि छैनन् भनेर। यदि भिजुअल आएछ भने उसलाई चाहिँ त्यो पास्ट लाइफसम्म एक्सेस गरिन्छ, त्यसको एउटा प्रक्रिया छ। पास्ट लाइफसम्म एक्सेस गरेपछि त्यो पेन, त्यो इमोसन किन उसलाई दुःख दिइरहेछ, त्यसको रिजन खोज्न गइन्छ त्यहाँसम्म। र मेरो आफ्नो मैले स्टडी गरेको र मैले लिएका केसहरूको आधारमा हेर्ने हो भने पास्ट लाइफबाट सबैभन्दा धेरै यो लाइफमा आएको मैले पाएको चाहिँ डेथ पेनहरू पाएको छु। त्यो मृत्युको क्षणमा, त्यो अघिल्लो जन्ममा मर्ने बेलामा जुन पेनमा उसको मृत्यु भएको छ त्यो पेन फिजिकल नै हुनसक्छ, त्यो पेन इमोसनल पनि हुनसक्छ। एकदमै एक्लोपनको अनुभव गर्दै मरेको, मृत्यु भएको एकजना र मर्ने बेलामा पनि ऊ एक्लै उसले पाएको थियो आफूलाई, त्यो दृश्यहरू, त्यो एक्लोपनको अनुभव गर्दै मृत्यु हुँदा यो लाइफमा उसको राम्रो फ्यामिली छ, राम्रो साथी सर्कलमै हुर्किएको हो ऊ, म्यारिड छ, बच्चाहरू छ, तर जहिले पनि उसलाई म एक्लो छु, मेरो कोही छैन भन्ने फिल चाहिँ आउँछ, त्यो इनर फिलिङ चाहिँ आइरहेको हुन्छ होइन। सो त्यस्तो इमोसनल पेन होस् चाहे फिजिकल पेन होस्, जुन पेनमा उसको मृत्यु भएको छ त्यो पेनलाई यहाँसम्म क्यारी गरेर ल्याइरहेको हुन्छ है, त्यो यो लाइफसम्म आएको हुन्छ। र यो लाइफमा अब त्यसको विभिन्न उपचार गरिसक्यो, कुनै कारणै पत्ता लागेको छैन, समस्या देखिएको छैन होइन, समस्या त फिल भइरहेछ, रिजन पत्ता लागिरहेको छैन, उपचार नै भइरहेको छैन। अब त्यही उपचार खोज्ने क्रममा, त्यही समस्याको कारण खोज्ने क्रममा चाहिँ पास्ट लाइफसम्म एक्सेस हुने हो। अब पास्ट लाइफमा गयो, त्यो पेन देख्दैमा कसरी हिल भयो भन्ने कुरा चाहिँ अब अर्को भिडियोमा कुरा गरौँला। अहिलेलाई यति नै।